बालेन जस्तालाई जेल हाल्छौँ, रविलाई हालौँ, दुर्गा प्रसाईलाई हालौँ। बालेन भ्रष्टाचारी हो, बालेन आतङ्ककारी हो।
अरूलाई बोल्ने छुटै छैन है, तपाईहरु एमालेका झोलेहरूलाई मात्रै बोल्ने छुट छ हैन त?
बालेन जो यो गणतन्त्रको विरुद्धमा छ, यो संविधानको विरुद्धमा छ, यो व्यवस्थाको विरुद्धमा छ, यो मुलुकको विरुद्धमा छ, त्यस्ता बालेनहरू 84 पछि बढाडिने छन्। सरकारभन्दा माथि हुने यस्ता बालेनहरूलाई जेल हाल्छ। यो सरकारले चाह्यो भने एक घन्टामा राजावादीको आन्दोलनलाई हामी निस्तेज गर्न सक्छौँ।
सुन्नुहोस् न, सुन्नुहोस् न, प्रश्न सुन्नुहोस्, प्रश्न सुन्नुहोस्,
केपी शर्मा ओलीको लोकप्रियता, यो सरकारको लोकप्रियता बढेर यी प्रतिगामीहरू, यी भ्रष्टाचारीहरू, यी अपराधीहरू, यी मण्डलीहरूले त्यो हावा फैलाएका हुन्।
ठ्याक्कै भनिदिनुहोस्।
अहिलेको प्रमुख प्रशासनिक अधिकृत धेरै सिधा भएकोले उहाँले ढिलो गर्नु।
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस्, सुन्नुहोस्।
त्यो राजु पाण्डे जस्तो अत्याचारी आतङ्ककारी हो।
आज हामीसँग नेकपा एमालेका युवा नेता रामप्रसाद रिजाल हुनुहुन्छ। उहाँसँग समसामयिक विषयवस्तुसँग केन्द्रित रहेर कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँ एमालेको झोले।
म एमालेको मात्र होइन, यो देशको जनताको, पार्टीको र स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीको झोले हो।
झोले
किनभने केपी शर्मा ओलीसँग, एमाले पार्टीसँग यो मुलुकलाई समृद्धि बनाउने र नेपालीलाई सुखी नेपाली बनाउने सपना छ। त्यस कारणले पनि म नेकपा एमाले र केपी शर्मा ओलीको झोले हो।
झोले झोले भनेपछि झोलेहरूले गर्दा काठमाडौँ महानगरपालिकाभित्र बालेन शाहलाई एक्लो बनाउने काम भइरहेको छ।
हो। होइन, तपाईँले त्यो बालेन भन्नेको नाम किन लिनुभयो?
काठमाडौँ महानगरपालिकाको मेयर हो।
यो
तपाईँहरू झोलेहरूले गर्दाखेरि चाहिँ सुन्नुहोस् न, तपाईँहरू झोलेहरूले गर्दाखेरि चाहिँ बालेन शाहले जुन राम्रा कामहरू गरिरहेका थिए उनलाई अहिले तपाईँहरूले एक्लो बनाइराख्नु भएको छ।
होइन, बालेनले कुनै राम्रो काम गरेको छैन। बालेनले के गरेको छ भने फुटपाथका मजदुरहरूलाई लखेटेको अवस्था छ, मकै पोल्नेहरूलाई लखेटेको अवस्था छ, फुटपाथमा सामान्य व्यापार गर्नेहरूलाई लखेटेर यो देशका मजदुरहरूलाई, गरिबहरूलाई लखेटेर गरिब रहित काठमाडौँ बनाउने बालेनको कुनै दीर्घकालीन योजना छैन, कुनै भिजन छैन। बालेन परिचालित मान्छे हो।
भनेपछि अहिले बालेन शाहलाई राजु पाण्डेलाई किन हटाउनु भयो?
राजु पाण्डेलाई
तपाईँको त्यो झोले, तपाईँहरू झोलेहरूले गर्दाखेरि राजु पाण्डेलाई कारवाही गर्नु पर्यो, जनताले रुचाएको व्यक्तिलाई हटाउनु भयो।
यहाँ सुन्नु, राजु पाण्डेलाई कारवाही गरेर जनतामाथि न्याय भएको छ।
कसरी न्याय भयो?
त्यसमा पनि मजदुरहरू, मेरो कुरो सुन्नु न, यहाँ सुन्नु, यहाँ तपाईँ उत्तर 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 सुनि धैर्यता गर्नुहोस्।
कसरी न्याय भयो? जनताले बालेन शाहलाई खोजिरहेका छन्। बालेन शाहको राइट ह्यान्डलाई तपाईँहरू झोलेहरूले घेर्नुभयो।
जनताको न्याय भएको छ, मजदुरहरूको न्याय भएको छ, सामान्य वर्गहरूको न्याय भएको छ। जसले ठेलामा मकै बेचिरहेका थिए, मकै पोलिरहेका थिए, तपाईँको बयेर बेचिरहेका थिए, बदाम बेचिरहेका थिए, त्यस्तालाई चाहिँ उसले के गरेको छ भन्दा ठेलै लडाइदिएको अवस्था छ।
आज
त्यस कारणले जनताको, गरिब मजदुरहरूको जुन भनौँ आत्माले पोलेको कारणले त्यो राजु पाण्डे भन्नेलाई चाहिँ निलम्बित गरेको छ। जनताहरू खुसी छन्, मजदुरहरू खुसी भएका छन्। र मुख्य कुरो यो मुलुकको संविधान, यो मुलुकको कानुन, यो मुलुकको विधिभन्दा बालेन ठुलो होइन। बालेनले केही गरेको छैन। त्यो बालेन भन्ने मान्छेले एउटा गमालामा फुल,
एकछिन रोक्नुहोस्, त्यसो भए एकछिन रोक्नुहोस्। तपाईँहरू झोलेहरूले गर्दा दुर्गा प्रसाईलाई पनि अहिले हिरासतमा राख्नु भएको छ, रवि लामिछानेलाई जेलमै पुर्याउनु भएको छ। अब बालेन शाहको पालो आएको हो, झोलेहरूले चाहिँ बालेन शाहलाई जेलमा हाल्न लाग्नु भएको हो।
यो देशमा संविधान आएको छ, यो देशमा गणतन्त्र आएको छ, जुन संविधानले समानुपातिक व्यवस्था छ, समावेशी व्यवस्था छ, महिलाहरूलाई अधिकार प्राप्त छ, उत्पीडित वर्गहरू, आदिवासी जनजातिहरू, मधेसीहरू, पिछडेका वर्गहरूले अधिकार प्राप्त गरेको यो यहाँ सुन्नु, मैले भनिरहेको छु, यो संविधानभन्दा, यो गणतन्त्रभन्दा, यहाँ सुन्नु, यो संविधानभन्दा, यो गणतन्त्रभन्दा, यो व्यवस्थाभन्दा एउटा सामान्य मेयर, परिचालित मेयर बालेन जो यो गणतन्त्रको विरुद्धमा छ, यो संविधानको विरुद्धमा छ, यो व्यवस्थाको विरुद्धमा छ, यो मुलुकको विरुद्धमा छ, त्यस्ता बालेनहरू 84 पछि बढाडिने छन्, समाप्त हुनेछन्।
होइन, तपाईँ ठ्याक्कै कुरा बोल्ने व्यक्ति हो। तपाईँ कुरा नघुमाउनुहोस् न, तपाईँ पोइन्टमा लिनुहोस् क्या। सुन्नुहोस् न, सुन्नुहोस् न, तपाईँ पोइन्टमा, तपाईँले रामप्रसाद रिजालजी, रामप्रसाद रिजालजी, त्यो कुरा छोड्नुहोस् न, तपाईँ त्यो कुरा छोड्नुहोस् न। अबको केही समयपछि, अथवा एक महिना दुई महिनापछि बालेनलाई तपाईँहरू झोलेहरूले जेल हाल्ने हो भने
यो देशको संविधान नमान्ने, मेरो कुरो सुन्नु, उत्तर म दिन्छु, उत्तर मिलाएर दिन्छु।
त्यो छोड्नुहोस् न, त्यो छोड्नुहोस् न।
यो देशको संविधान नमान्ने, व्यवस्था नमान्ने, सरकारभन्दा माथि हुने यस्ता बालेनहरूलाई जेल हाल्छ। बालेन भ्रष्टाचारी हो, बालेन आतङ्ककारी हो, किनभने बालेनले कर्मचारीहरूलाई आतङ्कित बनाएको थियो, कर्मचारीहरूलाई टिक्न दिएको थिएन, कर्मचारीहरूको चरित्र हत्या गरेको थियो। त्यस कारणले एउटा बालेन, एउटा सामन्ती, यो देशको राजा महाराजाभन्दा माथि हुने जुन किसिमको नयाँ जङ्गबहादुरको रूपमा उदायो बालेन, बालेन समाप्त भयो। काठमाडौँका 32वटा वार्ड अध्यक्ष मध्ये 28वटा वार्ड अध्यक्षले बालेनको विरोध गरेका छन्, उपमेयरले गरेका छन्, कर्मचारीहरूले गरेर प्रमुख प्रशासकीय अधिकृतलाई म
भनेपछि एकछिन रोक्नुहोस् न, तपाईँ झोलेहरूले सुन्नुहोस् न, तपाईँ झोलेहरूले बालेन शाहलाई अब एक महिनाभित्र जेल हाल्नुहुन्छ।
यो देश चलाउने, अब यो देश चलाउने,
ठ्याक्कै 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 भनिदिनुहोस्, ठ्याक्कै भनिदिनुहोस्, ठ्याक्कै सुन्नुहोस् न, ठ्याक्कै भनिदिनुहोस्, तपाईँका बाले अब बालेन शाहलाई एक महिनाभित्र जेल हाल्छन्।
यो देश चलाउने झोले हो, यो संविधान ल्याउने झोले हो, यो मुलुकको माया गर्ने झोले हो, यो मुलुक बचाउने, संविधान बचाउने झोलेहरू। त्यस कारणले यो वास्तविक झोले जो जनताको लागि काम गरिरहेको छ, मुलुकलाई आर्थिक समृद्धिको नारासहित सुखी नेपाली समृद्ध नेपालको परिकल्पना गर्ने हामीहरू झोले हौँ।
तपाईँले कुरा मेरो प्रश्नको उत्तर आएन।
यही झोलेहरूले, यो झोलेहरूले, हामी जस्ता झोलेहरूले, यो व्यवस्था विरोधीहरू, प्रतिगामीहरू, मण्डलेहरू, परिचालितहरू बालेन जस्तालाई जेल हाल्छौँ, रविलाई हालौँ, दुर्गा प्रसाईलाई हालौँ, केही दिनमा कमल थापा, यो ज्ञानेन्द्र शाही, यो राजेन्द्र लिङ्गदेनलाई पनि जेल हाल्छौँ।
राजेन्द्र लिङ्गदेन
किनभने यो व्यवस्थाको विरुद्ध, लोकतन्त्रको विरुद्ध संसदमा बोल्ने ज्ञानेन्द्र शाहीहरू, राजेन्द्र लिङ्गदेनहरूलाई यो सरकारले संसदबाट, संसदको रोस्टमबाट बोल्दा बोल्दै समातेर जेल हाल्नुपर्छ भनेर मैले प्रधानमन्त्रीलाई भेटेर भनेको छु, सारा मिडियामा भनिरहेको छु।
भनेपछि सुन, बिस्तारै बिस्तारै बोल्नुहोस्, बिस्तारै बोल्नुहोस्, बिस्तारै बोल्नुहोस्। तपाईँहरूले राजा ज्ञानेन्द्र शाहलाई पनि जेल हाल्नुहुन्छ, त्यसपछि बालेन शाहलाई पनि जेल हाल्नुहुन्छ, सबैले जेल हाल्नुहुन्छ होइन त?
यो देशको विरुद्ध, मुलुकको विरुद्ध लाग्नेहरू, संविधानको विरुद्ध लाग्नेहरू, व्यवस्थाको विरुद्ध, यो व्यवस्थाभन्दा माथि हो, यो संविधानभन्दा माथि हो।
उनीहरू कसरी विरुद्ध भए? उनीहरू सुन्नुहोस् न, उनीहरू सुन्नुहोस् न, उनीहरू विरोधी कसरी भए?
बालेनहरू, ज्ञानेन्द्र शाहहरू, यो मुलुकको व्यवस्था संविधान मुलुकभन्दा माथि हो।
उनीहरू विरोधी कसरी भए? उनीहरू विरोधी कसरी भए?
मुलुकको संविधान, यो गणतन्त्रमा, लोकतन्त्रमा ज्ञानेन्द्र शाहलाई पनि, राजावादी नामका झुन्डाहरू, अराजकहरूलाई पनि, प्रतिगामीहरूलाई पनि, मण्डलेहरूलाई पनि, स्वतन्त्र नामका परिचालित पात्रहरूलाई पनि यो लोकतन्त्रको विरुद्ध, यो संविधानको विरुद्ध बोल्ने अधिकार छैन। यति बोल्छन् भने उनीहरूलाई हामी जेल मात्र हाल्दैनौँ, देशबाट पनि निकाला गर्न यो सरकार, यो व्यवस्था लागेको छ यो गणतन्त्रवादी पार्टीहरूलाई।
बिस्तारै बोल्नुहोस्, बिस्तारै बोल्नुहोस्, बिस्तारै बोल्नुहोस्, एकछिन एकछिन, मैले तपाईँलाई रोकेँ, मैले तपाईँलाई रोकेँ। सुन्नुहोस्, तपाईँको आवाज सुन्नुहोस्,
र तपाईँको लोकप्रिय टेलिभिजनबाट म के भन्न चाहन्छु भने, यो सरकारले चाह्यो भने, गणतन्त्रवादीहरूले चाह्यो भने एक घन्टामा राजावादीको आन्दोलनलाई हामी निस्तेज गर्न सक्छौँ।
सुन्नुहोस् न, सुन्नुहोस् न, प्रश्न सुन्नुहोस्, प्रश्न सुन्नुहोस्, प्रश्न सुन्नुहोस्। अरूलाई बोल्ने छुटै छैन है, तपाईँहरू एमालेका झोलेहरूलाई मात्रै बोल्ने छुट छ होइन त?
यो देश बनाउने झोलेहरू हो, यो संविधान ल्याउने झोलेहरू हो, यो गणतन्त्र ल्याउने हामी झोलेहरू, यो व्यवस्थाको विरुद्ध, मुलुकको विरुद्ध, गणतन्त्रको विरुद्ध बोल्न पाइँदैन।
सर त्यसो भए सुन्नुहोस् न, हामी झोलेहरूले, हामी तपाईँहरू अब जिम्मा लिनु पऱ्यो नि त। हामी झोलेले गिरीकाण्ड पनि हामी लिन्छौँ, के अरे एयरपोर्ट काण्ड पनि हामी लिन्छौँ, 50 लाखमा मान्छे पनि हामी बेच्छौँ, त्यो पनि भनिदिनुहोस् न एकचोटि।
हामी झोलेहरूले गिरिबन्धु स्टेटमा नेकपा एमालेको अध्यक्षको, सामान्य प्रधानमन्त्रीको, मैले तपाईँलाई पटक पटक भनिरहेको छु, त्यो गिरिबन्धु स्टेटमा 52 बिघा जग्गा थियो, त्यो जग्गालाई राज्यको नाममा ल्याउन प्रधानमन्त्री केपी शर्मा ओली त्यतिखेर हुँदा उहाँले ल्याउन खोज्नुभयो।
किन छैन? तपाईँका पार्टीको अध्यक्षताका संलग्नता छ, अदालतले भनेको छ।
त्यसबेला अदालत, सर्वोच्च अदालतले रोक्यो, त्यसमा कुनै भूमिका केपी शर्मा ओलीको छैन। केपी शर्मा ओलीको लोकप्रियता, यो सरकारको लोकप्रियता बढेर यी प्रतिगामीहरू, यी भ्रष्टाचारीहरू, यी अपराधीहरू, यी मण्डलीहरूले त्यो हावा फैलाएका हुन्।
ठ्याक्कै भनिदिनुहोस्, ठ्याक्कै भनिदिनुहोस्, राजु पाण्डेलाई तपाईँहरूले किन हटाउनु भयो?
राजु पाण्डे यो व्यवस्थाभन्दा माथि होइन, सरकारले पठाएको कर्मचारी, उसको हाकिम, प्रमुख प्रशासकीय अधिकृत सहसचिवलाई रोक्ने त्यसको ल्याकत हैसियत थियो।
तपाईँहरू कति उग्र, तपाईँहरू कति उग्र है, तपाईँहरू कति छाडा।
राजु पाण्डेको हैसियत हो उसको हाकिमलाई कार्यालयमा हाजिर गर्न नदिने, प्रहरी प्रशासन गुन्डाहरूलाई प्रयोग गर्ने, गुन्डागर्दी गर्ने त्यो राजु पाण्डेलाई म भए त्यही दिन निलम्बन गर्थे। अहिलेको प्रमुख प्रशासकीय अधिकृत धेरै सिधा भएकोले उहाँले ढिलो गर्नु।
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस्, सुन्नुहोस्,
त्यो राजु पाण्डे जस्तो अत्याचारी आतङ्ककारी हो।
सुन्नुहोस्, तपाईँहरू सुन्नुहोस्,
प्रधानमन्त्री सरकारले पठाएको
तपाईँहरू अचम्म है, भ्रष्टाचारीलाई
हाकिमलाई छिर्न नदिने को हो? त्यो राजु पाण्डेको हैसियत के हो?
सुन्नुहोस् न, भ्रष्टाचारलाई कारवाही गर्न नसक्ने, हो, भ्रष्टाचारलाई कारबाही गर्न नसक्ने एकातिर, अर्कोतिर भ्रष्टाचारै भ्रष्टाचार गर्ने, जनतालाई दुःख दिने है, तपाईँहरू जनतालाई दुःख दिने, फेरि तपाईँहरूले ठुला ठुला कुरा गर्ने।
सक्यो कुरो यो सक्यो तपाईँको लु क्वेसन गरिसक्ने।
हेर्नुहोस्, कुलमान घिसिङलाई किन हटाउनु भयो? कुलमान, सुन्नुहोस् न, कुलमान घिसिङलाई किन हटाउनु भयो? सबैलाई जेल हालिराख्नु भएको छ। तपाईँहरू यो देशको राजा हो।
यो देशमा जब यो मुलुक जगाउनको लागि, यो सरकारलाई स्थिरता दिनको लागि, गणतन्त्रलाई कार्यान्वयन गर्नको लागि, संविधानमा रहेका समानुपातिक समावेशी व्यवस्था जुन किसिमको विश्वको उत्कृष्ट संविधानलाई लागू गर्नको लागि र मुलुकलाई एकातिर स्थिरतामा लैजानु हो भने अर्कोतिर अपराधीहरूलाई, भ्रष्टाचारीहरूलाई जेल हाल्नको लागि काङ्ग्रेस र एमालेको गठबन्धन बन्यो। यो गठबन्धन बनेपछि सहकारीका ठगहरू, रविहरू जेलको हावा कोचिरहेका छन्, अपराधीहरू जेलमा बसिरहेका छन्। काङ्ग्रेसका भए पनि एमालेका भए पनि जुनै पार्टीका नेता मन्त्री भए पनि यो सरकार केपी शर्मा ओलीको नेतृत्वको सरकार प्रमाणको आधारमा यदि प्रमाण भेटेको अवस्थामा जेल हाल्न तयार छ।